उहिले उहिले चाहिँ म पनि जाँड रक्सी खान्थेँ। जनहितमा जारी मैले रक्सी छोडेँ। खराब हो है भनिकन छोडेको है मैले। तर त्यो बेला चाहिँ मैले एउटा कविता लेखेको थिएँ, त्यतिखेर पनि काम लाग्छ। तर यो कविता चाहिँ मेरो लागि नभएर मेरो एकजना साथी हुनुहुन्थ्यो, भुटनिस साथी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यति साह्रो नखाना हो भन्थ्यौँ क्या हामी। म कहाँ त्यति धेर खान्छु र, ओकेजनली खाने त हो नि भन्थ्यो। ओकेजनमा मात्रै खाने। तर के गर्नु हो, मेरो जिन्दगीमा ओकेजनै यति धेर आउँछ भन्नुहुन्थ्यो। अनि रक्सी खानेहरूको चाहिँ बहाना या ओकेजन चाहिँ बार बार आउँछ। अवसर चाहिँ यस्तो जुर्छ, यस्तो दिनहरू आउँछ कि हर दिन आउँछ। म त्यो कविता वाचन गरेँ, जडियाको तर्क। अनि जडियाहरूसँग जाँड खानुको थुप्रै तर्क हुन्छ। सबैले मलाई जडिया भन्छन्, रक्सिया भन्छन्, थुक्छन्, गाली गर्छन्, बेकामे असती मरिजा भन्छन्। घरका मान्छे तल्ला घरे महिला जस्तै अरब जा भन्छन्। शुभचिन्तक साथीभाइ रक्सी छोड, हामी जस्तै गरी खा भन्छन्। किन बन्नु मैले अरू मान्छे जस्तो? कोही बनेका छन् बन्न खोजेर बुद्ध जस्तो, बन्न खोजेर कोही बन्छ र महावीर। शिर मुडे पनि बदलिँदैन मान्छेको तकदिर। जे छु म, म जस्तै छु, खुसी छु। मातेर ढुलमुनिँदै हिँडे पनि, दुनियाँको नजरमा गिरे पनि, सडक पेटीमा सुते पनि, मैमाथि कुकुरले मुते पनि, अरे म म जस्तै छु यार। मान्छेले लाख कोसिस गरोस्, अरू जस्तो बन्न असम्भव छ। मान्छेले लाख कोसिस गरोस्, अरू जस्तो बन्न असम्भव छ। र म स्वयं जस्तो बाँच्न ठुलो साहस चाहिन्छ। एउटा गोप्य कुरा, त्यो साहस जो छ यही सिसीको बोतलभित्र कैद छ। सेवा।